हेलो साथीहरू, नमस्कार। फेरि आज म अर्को भ्लग लिएर आएको छु। आज चाहिँ म ख्यङ्गिदो फाजुसीको नजिक रहेको एउटा कम्पनीमा साथीहरूलाई भेट्न आएको छु। यो गाउँ जस्तोमा छ, दुवैतिर पहाड र बिचमा कम्पनीहरू छ। सानो गाउँ बजार सहर जस्तो छ। खासै सहर त छैन, कम्पनी एरिया छ भनौँ न। यसो यहाँको जङ्गल छ पुरै, रुखपात हरियाली। यता पनि जङ्गलै छ। वातावरण चाहिँ पानी पर्ला जस्तो छ। यस्तै छ यहाँको कोरियाको बसाइ। यो चाहिँ मेरो साथीको कम्पनीमा चाहिँ कोरियनका ड्रेसहरू, आर्मीका ड्रेसहरू बन्दछ। यहाँ चाहिँ आर्मीले लगाउने ड्रेसहरू बन्ने गर्दछ प्राय। हामी चाहिँ अहिले यो कम्पनीको छतमा आएका छौँ। यो एरियाको अग्लो घरमा पर्दछ। यहाँबाट पुरै जङ्गलहरू वारिपारि सबैतिर देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। यहाँ यो आर्मीहरूको स्कर्टिङ यहाँबाट हो भने यहाँ आर्मीको गस्ती गर्ने, यहाँ ठुल्ठुला मान्छेहरू आर्मीको आउने।
आर्मीहरूको स्कर्टिङ हुँदाखेरि चाहिँ
यो चाहिँ सम्पर्क टावर हो, यहाँको सिग्नल दिने। यस्तो छ यहाँको कम्पनीहरू थोरै छन्। कृषि क्षेत्र पनि छ, पशुपालन कृषि एरिया हो बढी छ, कम्पनी पनि थोरै छ।
कृषि एरिया हो,
यहाँ अगाडि चर्च पनि छ, चर्च पनि देख्नुभएको छ उतापट्टि टुप्पो। सब रमणीय ठाउँ छ जे होस् बस्नलाई। कम्पनी एरिया थोरै छ, त्यत्रो ठुलो सहर होइन, यो गाउँै हो।
हामी गाउँमा छौँ तर गाउँमा बसे जस्तो फिल हुँदैन, रमाइलो हुन्छ।
गाउँमै छौँ पुरै, गाउँमा बसे जस्तो फिल हुँदैन, जे होस् रमाइलो छ। जे होस् यसो घुम्दै फिर्दै यतातिर आउनु होला, एकदम रमणीय ठाउँ छ। नेपालमै बसेको आभास हुनेछ तपाईँहरूलाई।
त्यहाँ पनि नेपाली कम्पनीमा पहिला 8-10 जना कतिजना थियो।
उता पनि त्यता पनि नेपाली, त्यहाँ पनि नेपाली हुनुहुन्छ अरे।
त्यहाँबाट फुड फ्याक्ट्री छ, खाना फुड प्याकिङ गर्ने ठाउँ। अन्त अगाडि पनि छ नेपालीहरू, 3-4 जना नेपालीहरू छन्।
ख्यङ्गिदो फाजुसी सङदाममा आएको छु आज। यो साथीहरूले लगाउनु भएको तरकारी खेतीहरू, खुर्सानी, यो मेनुमा आउनुभएको साथीहरूले प्राइभेट खानाको लागि लगाउनु भएको तरकारी खेतीहरू हो यो। फर्सी, गोलभेडा, भेन्टा, खुर्सानी सबै छ। दामी लगाउनु भएको छ सरहरूले।
बोल्न नसक्दो रहेछ नि त।
यो देखिएको अगाडि देखिएको सबैभन्दा अन्तिमको पहाड चाहिँ यो उत्तर कोरियाको बोर्डर नजिकको पहाड हो।
कहिले
त्यहाँबाट उता चाहिँ उत्तर कोरिया छ। चाहिँ यहाँ कोरियाको कुखुरा फार्म हेर्न जाँदैछौँ।
के अरे भने
हाम्रो यहाँ लक्ष्मण सरले आज कुखुरा फार्म डोलाउनु। यो चाहिँ चर्च भयो। कोरियाको कुखुरा फार्म जाँदैछौँ हामी।
सबै खाइदियो त, एउटा रहेछ फेरि नयाँ ल्याएको टर्की हालेको कि त्यस्तो बिचमा। यहाँ मयुर थियो, मयुर देख्थेन मैले यार।
ल हेर्नुहोस् है, कोरियाका कुखुरा फार्ममा आइयो आज। यस्तो खतरा खतरा लोकल कुखुरा पाइँदो रहेछ। हाँस पनि छ, भालेहरू कुखुरा नै रहेछन् यिनीहरू पनि। ल हेर्नुहोस् कोरियाको कुखुरा फार्महरू ख्यङ्गिदो फाजुसी एरियामा, फवनी एरिया। कुखुरा पालन ठाउँको यो चाहिँ कुकुर हो।
मनपर्छ
हामीलाई यहाँ
तर झुक्न नसक्दो रहेछ नि त, आवाज नरहेछ।
यो कोरियन नेप्टी यहाँको खे हो यो। डग, इङ्ग्लिसमा डग, नेपालीमा कुकुर।
अर्को ठुलो छ फेरि भित्र।
ए नेप्टी, ल हेर अनुहार हेर। आऊ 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 गयो। साथीहरू, म चाहिँ साथीहरूसँग भेटघाट गरेर बिदा भएर खालगोरी सङदामबाट यहाँ फसु चङ्ग्रिजाङमा बस कुरिरहेको छु। आफ्नो रुमतिर जानलाई म यहाँ बस स्टेसनमा बस कुरिरहेको छु। खालगोरी सङदाङ फबनरी फाजु ख्यङ्गिदो। रातिको समयमा एक्लै सपिङ गरेर बजारबाट फर्किँदै गरेको। ट्याक्सीमा आउँ भने भाडा महँगो लाग्छ, त्यही भएर ल झोलाहरू बोकेर यसरी आउँदै गरेको अवस्था। यहाँनिर चाहिँ बाटोमा आउने ठाउँमा बत्तीहरूको सुविधा छैन। यहाँ आउँदा चाहिँ मलाई नेपालकै झल्को आयो, जहाँ बत्ती हुँदैन हाम्रो भित्रभित्री सडकहरूमा। तर यहाँ कम्पनीको उज्यालोले गर्दाखेरि हल्का बाटोमा देखिएको छ, बाटो देखिएको छ, केही छैन। बाटो सहज भएको भएर हिँड्नलाई त्यस्तो सास्ती छैन। यताबाट गाडीहरू ठिकै छ, चलिरहेको छ। यो चाहिँ खालगोरी सङदाममा खिचेका केही फोटोहरू छ। त्यहाँको वरिपरिको हरियाली र कम्पनीहरूको र मेरो र साथीको पनि फोटो, त्यहाँको बस स्टेसनको पनि फोटो मैले खिचेर राखेको छु। साह्रै मन परेको भएर छुटाउनै मन लागेन मलाई। आशा छ साथीहरूले अरू भ्लग भिडियोहरू जस्तै यो भ्लग भिडियो पनि हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। मेरा गल्ती कमजोरीहरू के के छन् कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र आगामी दिनमा अझ राम्रो भ्लग भिडियो बनाउनलाई मलाई हौसला मिल्नेछ। यो चाहिँ जाडोको मौसम सुरु भएको छ। जाडोको मौसमको यो भिडियो राखेको छु मैले लास्टमा, अन्तिममा। सबै पातहरू झरेका छन्।